नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शिक्षा क्षेत्रमा रहेका विभिन्न व्यक्तिहरूको यो महान पर्व विजयादशमीको शुभ अवसरमा कस्तो रहन्छ त भन्ने जानकारी दिने अथवा जानकारी लिने हेतुका साथ आज हामी उपस्थित भएका छौँ। र आज हाम्रो साथमा हुनुहुन्छ लोयल्टी एकाडेमी, जुन एकता बस्ती काठमाडौँमा अवस्थित रहेको छ। सो स्कुलका भाइस प्रिन्सिपल निशान गौतम आज हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। निशान सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
धन्यवाद श्यामजी।
अब दसैँको माहौल छ सर, अब व्यवस्थापकीय पक्षबाट कस्तो दौडधुप के छ सर, अलिकति जानकारी गराइदिनु।
अब विषय त हामीले यो यस पटक चाहिँ अलिकति फरक छ। गत वर्ष हामीले दसैँ तिहारको बिचमा स्कुल लगाउने गर्थ्यौँ। यस वर्ष हामीले चाहिँ एक महिना पुरा विद्यालय बिदा दिएका छौँ। कारण के छ भन्दा चाहिँ हाम्रो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू पनि लगभग भ्यालीभन्दा बाहिरको, टिचर्सहरू अन्य स्टाफहरू पनि भ्यालीभन्दा बाहिरको र यो दसैँ तिहारमा जाने आउने जुन किसिमको एउटा प्रचलन हाम्रो रहेको छ त्यसले अलिकति टेक्निकल्ली गाह्रो भएको हुनाले चाहिँ त्यो सबै समस्यालाई मध्यनजर गरेर हामीले यस वर्ष अलि लामो बिदा छठ पछाडि, दसैँबाट छठ पछाडि चाहिँ विद्यालय सञ्चालन गर्ने जमर्को गरेका छौँ।
अब यो दसैँ चलिरहँदाखेरिको समयमा अब व्यवस्थापकीय पक्षबाट हेर्दाखेरि यो चाडबाडले एउटा संस्थालाई चलाउनुको लागि कतिको सहज, गाह्रो, एक्साइटमेन्ट के हुन्छ सर?
अब यस्तो हुन्छ, यो दसैँमा विशेष अब हामी प्राइभेट अर्गनाइजेसन भएको हुनाले चाहिँ र हाम्रो कर्मचारीहरूको पनि ठुलो एक्सपेक्टेसन चाहिँ दसैँसँग जोडिएको हुन्छ र यो व्यवस्थापकीय पक्षलाई यो समय भनेको च्यालेन्जिङ नै हुन्छ। किन भन्दा चाहिँ हरेक जो कर्मचारीहरू, शिक्षकहरू जो यहाँ कार्यरत हुनुहुन्छ उहाँहरूको सर्वथोक भनेकै दसैँको रूपमा लिएको हुन्छ। त्यसले गर्दा चाहिँ व्यवस्थापकलाई चाहिँ के हुन्छ त त्यो सबै कुरो पुरा गरिदिनु पर्ने, सबैलाई खुसी बनाइदिनु पर्ने, उनीहरू खुसी भइदिए भने मात्र चाहिँ हामी सबै खुसी हुन्छौँ भन्ने किसिमको मान्यता भएको हुनाले पनि अलिकति च्यालेन्जिङ छ।
च्यालेन्जिङ सँगै अब स्टाफहरूलाई भोलिका दिनहरूमा काम गर्ने एक्साइटमेन्ट दिनको लागि दिने बोनसहरू पनि रह्यो होइन सर?
हामी दिन्छौँ हाम्रो स्टाफहरूलाई चाहिँ उनीहरूले यहाँ काम गरेको आधारमा त्यसको समय अवधि हेरेर चाहिँ 30%देखि लिएर 100% उनीहरूको स्यालेरी हामीले बोनस दिन्छौँ।
अब यो मानेमा लोयल्टीलाई कस्तो छ, सहज, गाह्रो, अप्ठ्यारो?
त्यस्तो गाह्रो चाहिँ छैन। किन गाह्रो छैन भन्दा चाहिँ अब हामी कहाँ एउटा रिसोर्स स्टुडेन्टहरू, हाम्रो पेरेन्ट्सहरू जसको पेमेन्ट रेगुलर रूपमा भइरहेको छ, त्यसले गर्दा हामीलाई त्यस्तो गाह्रो चाहिँ छैन।
अब सर, अब लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ। अब यो समयमा चाहिँ विद्यार्थीहरूले अब चाडबाड आइरहँदाखेरि उहाँहरूको एक्साइटमेन्ट अथवा घुम्न रमाउने समय पनि भएको हिसाबले गर्दाखेरि अब यो समयलाई सदुपयोग गर्न चाहिँ वास्तवमा विद्यार्थीहरूले के के कुराहरू अपनाउनुपर्छ, के छ अलिअलि टिप्स छन् सर?
होइन, एकदम राम्रो कुरा गर्नुभयो। अब विषय त के हुन्छ भन्दा चाहिँ बिदा भनिसके पछाडि हाम्रो बच्चाहरूमा चाहिँ नपढ्ने किसिमको प्रवृत्ति रहेको छ। हामीले के गरेका छौँ त भन्दा चाहिँ त्यो बिदालाई उनीहरू जुन ठाउँमा पुग्छन्, जे जस्तो अवस्थामा रहन्छन्, त्यो पनि एउटा लर्निङ हो। किन भन्दा अहिलेको बच्चाहरू भनेको चाहिँ प्र्याक्टिकल नलेज अलिक कम भएको र थ्योरिटिकल बढी भएको। मलाई लाग्छ अहिलेको बच्चाहरूलाई चाहिँ पढाइमा भन्दा चाहिँ पढाइ आफ्नो लागि पढेको भन्दा पनि अरू कसैको लागि पढेको भन्ने किसिमको प्रवृत्ति हाबी भएको छ। त्यो अब विद्यालयले पनि सिकाउन नसकेका होला, त्यो हाम्रो कमजोरी पनि हुनसक्ला। अनि अभिभावकजीहरूको चाहिँ कस्तो छ भन्दा विद्यालयमा पठाइसकेपछि हाम्रो सबै जिम्मेवारी पुरा भयो अथवा सर्टेन फी बुझाइसके पछाडि चाहिँ पुरा भयो भन्ने किसिमको प्रवृत्ति हाम्रो समाजमा छ। यी सबै कुरालाई हामीले मध्यनजर गरेर हाम्रो विद्यार्थीको लागि चाहिँ त्यो विधामा उनीहरूले गर्ने महत्त्वपूर्ण भेटघाटदेखि लिएर उनीहरूको जुन एउटा फ्यामिली ग्यादरिङ हुन्छ, एउटा सोसाइटीमा गइसकेपछि उनीहरू एउटा मिक्सअप हुन्छन्, ती सबै कुरालाई अनुभवको रूपमा चाहिँ फोटो खिचेर हुन्छ अथवा अन्य कुनै प्रोजेक्ट प्रोफाइल तयार गरेर हुन्छ, त्यो किसिमबाट ल्याएर चाहिँ हामीलाई यहाँ सबमिट गर्ने र त्यही कुराहरू हामीले सेयरिङ गराउने। किन भन्दा त्यो एउटा किसिमको प्र्याक्टिकल नलेज हो। अब तपाईँ कस्तो छ भन्दा चाहिँ किताबमा भएका कुराहरू होमवर्कको रूपमा दियो भने त्यो अवश्य नै त्यो बच्चालाई टर्चर हुन्छ, उसले होमवर्ककै रूपमा लिन्छ। तर अन्य कुराहरूलाई चाहिँ ल है तिमीहरूले आफूले भोगेका देखेका कुराहरूलाई पनि लिएर आऊ, साथीभाइको अगाडि चाहिँ सेयर गर, तिमीहरूको आफ्नै टिचरलाई सेयर गर, एडमिनिस्ट्रेसनलाई सेयर गर भन्दाखेरि त्यो लर्निङको पाटो अलिकति इन्जोएबल हुन्छ कि भनेर हामीले त्यो किसिमबाट अहिले यो लामो विधालाई चाहिँ समायोजन गर्ने र बच्चाहरूलाई चाहिँ व्यवस्थापन गर्ने किसिमबाट हामीले सोचेका छौँ।
अब निशान सर, अब यो सँगै हामीले सरको बाल्यकालतिर फर्क्यौँ सर। वास्तवमा यो बाल्यकालको दसैँ र अहिले एउटा अभिभावक पनि हुनुहुन्छ यहाँ। अब यो अभिभावकत्व निर्वाह गरिरहँदाखेरि के फरक पाउनुहुन्छ सर?
होइन, फरक छ। तपाईँ चाहिँ दसैँ रमाइलो त्यति बेलै थियो जति बेला हामी बच्चा थियौँ। दसैँ अहिले त्यति रमाइलो छैन, किन भन्दा हामीमा धेरै जिम्मेवारी छ। पारिवारिक रूपमा एउटा अभिभावक, र विद्यालयमा एउटा व्यवस्थापकीय पक्षमा बसेको भएको हुनाले पनि यहाँ रहने शिक्षक कर्मचारीहरूको एउटा अभिभावकत्व चाहिँ आफूले ग्रहण गरिरहेको अवस्थामा पक्कै पनि केही जिम्मेवारी अलि बढी र फरक हुनसक्छ। अब इन्जोय त हुन्छ नै, किन नहुने भन्दा चाहिँ अब म आफै पनि काठमाडौँ छोडेर गाउँ जान्छु, त्यहाँ भेटघाट, मेरो घर पर्वत, त्यसले गर्दा मलाई दसैँ आइदिए हुँदो जस्तो लाग्छ।
सरको घर चाहिँ कता?
किन भन्दाखेरि चाहिँ त्यहाँ गइसके पछाडि मसँग विद्यालयमा अध्ययन गरेका साथीहरू, विभिन्न फिल्डमा रहेका मान्छेहरूसँग भेटघाट हुने एउटा समय भनेकै दसैँ हो। त्यसले गर्दा त्यो पाटोमा राम्रो छ। तर जहाँनिर आफ्ना समस्या अरूलाई राख्न पाइन्थ्यो, कमसेकम त्यसको लागि चाहिँ झगडा गर्न पाइन्थ्यो, कसैलाई घुर्काउन पाइन्थ्यो, त्यो पाटो चाहिँ अहिले रहिँदैन। त्यसले गर्दा चाहिँ यो जिम्मेवारीले गर्दा त्यो विगतको दसैँ उत्कृष्ट थियो, अहिलेको राम्रो भन्नुपर्छ।
भनेपछि माग गर्न सजिलो छ, पुर्याउनलाई गाह्रो छ।
गाह्रो छ, आफू माग पुऱ्याउने ठाउँमा रहँदाखेरि गाह्रो हुँदो रहेछ, त्यो फिलिङ अहिले भइरहेछ।
जस्तो बाल्यकालमा दसैँ मनाइरहँदाखेरि ओहो यो दसैँमा त हामीले यसो गर्छौँ यसो गर्ने भन्ने त्यसको बच्चा जुन बाल्यकालमा त्यस्तो सम्झना केही छ सर?
त्यो धेरै छ। हेर्नुहोस्, दसैँ आयो भन्दाखेरि चाहिँ 3-4 महिना अगाडि नै दसैँको लागि चाहिँ विभिन्न तयारी हुन्थ्यो। अब हामीलाई कस्तो थियो त भन्दा चाहिँ त्यो अवस्थामा दसैँ भनेको ठुलो पर्व र त्यति बेला पैसाको ठुलो महत्त्व हुन्थ्यो। त्यति बेला 10 पैसा, 25 पैसा, 50 पैसा, 1 रुपियाँ पाउनु भनेको ठुलो हुन्थ्यो। र हामी कहीँ मामा घर अथवा अन्य कुनै हाम्रा रिलेटिभ जहाँ हामीलाई टिका लगाएर दक्षिणा दिइन्छ, उनीहरूसँग हामीले 2 महिना अगाडि डिमान्ड गर्थ्यौँ, दसैँमा आउँदाखेरि यति हुनुपर्छ, र त्यो पाउँदाखेरि हामी फुरुङ्ग हुन्थ्यौँ। र दसैँ हाम्रो के हुन्थ्यो त भन्दा नयाँ लुगा लगाउने हुन्थ्यो, नयाँ मिठो खाना खाने हुन्थ्यो, पिङ खेल्ने हुन्थ्यो, यी आदि इत्यादि कुराहरू चाहिँ दसैँको स्पेसल रूपमा रहन्थ्यो त्यति बेला भने। अहिले पनि हुन्छन् हुन त, तर अब अहिले कस्तो छ भन्दाखेरि चाहिँ त्यो किसिमको पना यो समाज अहिलेको दसैँ तिहार जुन हाम्रो चाहिँ महत्त्वपूर्ण चाडहरू छ मनाउने सिस्टममा अलिकति फरक आएको हो कि जस्तो मलाई चाहिँ त्यो किसिमको चाहिँ महसुस हुन्छ अहिले।
अहिले नयाँ लुगा लाउने, यता पिङ खेल्ने, रमाउने भनेको अन्य समय जस्तै एज it is भइसकेको छ।
एज it is भएको छ। अहिलेको बाबु नानीलाई तपाईँको चाहिँ दक्षिणा पाउनु त्यो कतिसम्मको हद त्यसको लिमिटेसन पनि छैन। नयाँ कपडा लाउनु त्यो पनि छैन, किन भन्दा उसले डिमान्ड गर्दा आज डिमान्ड गर्छ भोलि पाउँछ, बजारमा छ, बजारमा नभए गाउँमै पनि अहिले ती किसिमका चाहिँ सामानहरू उपलब्ध छन्। धेरै यो विकासले चाहिँ तपाईँको एउटा ओरिजिनालिटी र मान्छेमा हुने क्युरियोसिटीलाई पनि अलिअलि घटाउँदै गइरहेको मैले चाहिँ पाएको छु।
अब यसपालि चाहिँ निशान सरको स्पेसल दसैँ के रहन्छ सर?
मेरो अहिले खासै स्पेसल छैन। म अब गत वर्ष जस्तै मेरो बुवा 91 वर्षको हुनुहुन्छ, उहाँको हातबाट टिका लगाउने। मेरो सासू ससुरा पनि 85-86 वर्षको हुनुहुन्छ, त्यहाँ पुगेर लमजुङमा पुगेर टिका लगाउने र साथीभाइसँग एउटा भेटघाट। र मेरो अहिले अलिकति फरक कस्तो छ भने मेरो दाई बेल्जियममा हुनुहुन्छ, ठुलो चाहिँ दाई, उहाँ पनि आउँदै हुनुहुन्छ। त्यसले गर्दा हामी यसपटक चाहिँ हाम्रो बुवाका 4 जना छोराहरू, 2 जना छोरीहरू हामी सँगसँगै बुवासँग चाहिँ टिका लगाउने एउटा अवसर जुट्दैछ। त्यो नै मेरो लागि चाहिँ अलि फरक किसिमको र अलि रमाइलो किसिमको अनुभव हुनेवाला छ।
भनेपछि यो दसैँ भनेको एउटा सम्बन्ध रिन्यू गर्ने अथवा नाताहरूमा सम्बन्ध एउटा प्रगाढ बढाउने समय पनि भन्छन्।
अवश्य।
वास्तवमा यो दसैँको महत्त्व चाहिँ के हुने रहेछ सर?
दसैँको महत्त्व हुन त यसलाई हेर्ने दृष्टिकोण धार्मिक दृष्टिकोणबाट फरक होला, तर मेरो आफ्नो चाहिँ व्यक्तिगत दृष्टिकोणबाट के हो त भन्दाखेरि चाहिँ तपाईँको यो सिजन पनि कामबाट मान्छेहरू थाकिसकेका, मौसम पनि एउटा इन्जोएबल, न त्यति गर्मी न त्यति जाडो, हरेक कुराहरू खाएका पनि पच्ने, डाइजेस्ट हुने, त्यति बढी रोग व्याधिले पनि आक्रमण नगर्ने किसिमको समय र तपाईँ चाहिँ त्यति बढी धुलो मैलो पनि नहुने। त्यसले गर्दाखेरि चाहिँ यो सबै किसिमको प्रकृतिसँग मान्छेहरूले गर्ने क्रियाकलापहरूलाई चाहिँ म्याचिङ गर्नको लागि र उनीहरूलाई एउटा कमसेकम आफ्ना किसिमका भावनाहरू साटफेर गर्नको लागि कमसेकम एक वर्षमा एकपटक भए पनि तिमीहरू जम्मा भइदेऊ है। दसैँ त एउटा न्यून हो, दसैँ त एउटा पक्ष हो, त्यो पक्षसँग चाहिँ अरूलाई मिलाउने किसिमको चाहिँ यो सिस्टम कल्चरको चाहिँ डेभलप हो जस्तो लाग्छ मलाई।
अब अन्तिममा छौँ सर, अब आफ्ना अभिभावक, विद्यार्थी, शुभेच्छुक, शुभचिन्तकको लागि के भन्नुहुन्छ?
अब मैले विशेषतः भन्नुपर्दा जो अभिभावकज्यूहरू जसले बाबु नानीहरू यो लोयल्टी एकाडेमीमा पठाउनु भएको छ उहाँहरू सबै र लोयल्टी एकाडेमी भनेर जान्नुहुने राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा सबै हाम्रा शुभचिन्तकहरूलाई लोयल्टी एकाडेमीको तर्फबाट आउँदै गरेको दसैँ यहाँहरूको सुखद रहोस् र यहाँहरूले सोचे जस्तो प्रगति उन्मुख होस्।
भन्ने शुभकामना मैले लोयल्टी एकाडेमीको तर्फबाट गर्न चाहन्छु।
हुन्छ निशान्त सर, यो महत्त्वपूर्ण समय संवादका लागि विशेष आभारी छौँ।
श्यामजीलाई पनि धन्यवाद र यहाँलाई पनि मेरो तर्फबाट चाहिँ आउँदै गरेको बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना।
सरलाई पनि धेरै धेरै शुभकामना छ सर हाम्रो इन्टायर टिमको तर्फबाट।
धन्यवाद, धन्यवाद। धन्यवाद।